हेलो एभ्रिवान, नमस्ते। आज म अल्जेब्राको एकदमै इन्ट्रेस्टिङ र महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा लिएर उपस्थित भएको छु। के छ भने any non zero number raise to the power 0 is equal to 1। भनेपछि कुनै पनि नन जेरो, जिरो बाहेकका नम्बरहरूको पावर यदि जेरो छ भने त्यसको भ्याल्यु 1 हुन्छ। यो हामी याद गरेका छौँ र कसरी हुन्छ यो धेरैलाई थाहा नहुन सक्छ, धेरैलाई थाहा पनि हुन सक्छ। सो आज हामी त्यसको भ्यालु 1 कसरी हुन्छ त, कुनै पनि सङ्ख्याको नम्बरको पावर जेरो हुँदाखेरि त्यसको भ्यालु 1 कसरी हुन्छ। सो यहाँ हेर्नुहोस् त, एक्जाम्पल जस्तै 2 को पावर 0 छ, यसको भ्यालु 1 कसरी हुन्छ। सो हेर्नुहोस् त, 2 को पावर 0, 0 बनाउनलाई कुनै सेम नम्बर घटाउनुहोस्। जस्तै 1 लिँदाखेरि 1बाट 1 घटायो, कति भयो? 2 को पावर 1 इन्टु 2 को पावर माइनस 1। त्यस्तै अब यसलाई 2 को पावर माइनस 1, अब यसलाई हेर्नुहोस् त, हामीले इन्डिसेज रुलमा के पढेको छ भने यदि कुनै पनि नम्बरको पावर माइनस छ भने तल लाउँदाखेरि 1 बाई गर्दाखेरि के हुन्छ, पावर प्लस हुन्छ। सो प्लस 1 भयो, यो क्यान्सल, इक्वल टु 1। त्यस्तै यदि हामी 5 को पावर 0 लियौँ, सो 5 को पावर 0 लिँदाखेरि कुनै पनि नम्बर सेम लिनुहोस्। जस्तै मैले यहाँ 2 नै लिएँ, 2बाट 2 घटाउँदा पावर 0 हुनुपर्छ। सो 5 को पावर 2 डट 5 को पावर माइनस 2, अब यहाँ 5 को पावर 2 1 बाई 5 को पावर 2, सो यो क्यान्सल भयो, that is equal to 1। जस्तै यसको पावर 0, एक्सको पावर 0 हुँदाखेरि हेर्नुहोस् त, एक्सको पावर 0, 3बाट 3 घटाउनु वा 1बाट 1 घटाउनुहोस्, कुनै सेम नम्बर, सेम नम्बरबाट सेम नम्बर। सो एक्सको पावर 3 3 अनि एक्सको पावर माइनस 3, अब यसलाई एक्सको पावर 3 1 बाई प्लस हुन्छ, तल ल्याउँदाखेरि यो क्यान्सल सेम छ, इक्वल टु 1 हाम्रो बाँकी रह्यो। त्यस्तै अब लार्ज नम्बर लिनुहोस्, एक सयको पावर 0, अब एक सयको पावर 0 भनेपछि 5बाट 5 घटाउनुहोस्, कुनै पनि नम्बर वा 1बाट 1 घटाउनुहोस् तर सेम नम्बर। सो एक सयको पावर 5 डट 1 बाई एक सयको पावर 5, यो सेम भएपछि यसको भ्यालु 1 क्यान्सल। त्यस्तै योभन्दा पनि लार्ज नम्बर लिनुहोस्, 2000, टु थाउजन्डको पावर 0 छ भने यसको भ्यालु पनि 1 नै हुन्छ। कसरी हुन्छ? सो 2000 1 माइनस 1 पावर 2000 1 बाई 1 बाई 2000, यो क्यान्सल, इक्वल टु 1। सो हामीले के थाहा पायो भने कुनै पनि नम्बरको पावरमा यदि 0 छ भने 0 बाहेकको नम्बरको 0को पावर 0 हुनु हुँदैन। 0 बाहेकको नम्बरको पावरमा यदि 0 छ भने त्यसको भ्यालु के हुन्छ, 1 हुन्छ। यो हामी के गर्यौँ, प्रुभ गरेर चेक गर्यौँ र प्रमाणित भयो। अब हामीले याद नगरे पनि यसरी हुन्छ भन्ने कुरा थाहा हुन्छ। Thank you so much.